यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी। यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी। तिमीलाई पनि तृप्ति मिलोस् दिँदा यसरी। हाम्रो मध्यमवर्गीय फ्यामिलीमा चाहिँ अब +2 पास गरिसकेपछि दुबई कतार, अब ऋण तिरेर सक्यो भनेदेखि, आइएल्स पास गरेर सक्यो भनेदेखि चाहिँ अस्ट्रेलिया सक्यो भने 53 सालको 7 महिना 22 गते।
ए होइन, नेपालको कानुन अनुसार त तपाईँ त लिगल्ली त पैसा
अलि उमेर पुगेको छैन लिगल्ली चाहिँ हो, तर प्रोफेसनल्ली चाहिँ होइन।
ए हो।
छाछा जो बनाए बहिनी त्यसो नभन, ज्यानलाई सम्झेर रुन्छ यो मन। नौली दिदी ए बहिनी नौली दिदी, घर कहाँ हो भन न। आफ्नो अन्तिम विकल्प भनेको म्युजिकको रूपमा आइदियो मेरो लाइफमा। अनि त्यतिकै गर्दै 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 जाँदाखेरि सन्तुष्टि मिल्दै आयो, आत्मसन्तुष्टि मिल्दै आयो। गीत गाएपछि गीतको कदर पनि हुँदो रहेछ, आदर पनि हुँदो रहेछ, मेरो आफ्नो लाइफ सेटल पनि हुने रहेछ म्युजिकले। अँध्यारो कोठामा हुन्थ्यो, अँध्यारो कोठामा एउटा गिटार हातमा लिएर अँध्यारो कोठामा रात दिन कराएर चिच्याएर बसिरहेको हुन्थेँ। त्यो क्षण पनि थियो मेरो। किन भन्दाखेरि अब के गर्ने भन्ने नि निश्चित थिएन। अनि अब घरमा पनि गाली गाली खाइन्थ्यो एकदम। बुवा काम गरेर दिउँसभरि गलेर आउनुहुन्थ्यो। अनि बुवा बेलुका पस्ने बेलामा म गीत गाएर बस्दाखेरि बुवाले कहिलेकाहीँ मलाई कुट्नु पनि भयो।
आज हामी साङ्गीतिक कुराकानी गर्नेछौँ र एकजना यस्ता प्रतिभाशाली कलाकार हामीसँग हुनुहुन्छ। यहाँहरू सबैले हेर्नुभएको गत वर्षको नेपाल आइडल सिजन 2 का एकजना एकदमै पावर प्याक पर्फर्मर
मान्छे लड्छ कि मेरो one of the favourite song हो, यो गीत गाउनु गइरहेको छु है त। विघ्न बाधा आइपर्छ, दुनियाँले धिक्कार्छ, विचलित नहुनु हो, जे पर्छ त्यो टर्छ। विघ्न बाधा आइपर्छ, दुनियाँले धिक्कार्छ, विचलित नहुनु हो, जे पर्छ त्यो टर्छ। हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ।
पवन गिरी, नेपाल आइडल सिजन 2 का टप 6 कन्टेस्टेन्ट भन्ने बित्तिकै यहाँहरूले याद गरिराख्नु भएको छ पवन गिरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
नमस्ते दाइ, thank you.
नेपाल आइडल हेर्ने सबै दर्शकहरूलाई पवन गिरी भन्ने बित्तिकै एकदमै शान्त स्वभावको मान्छे, तर स्टेजमा आएपछि एकदमै स्टेज हल्लाएर राखिदिने एउटा पर्फर्मर, एकदमै सिङ्गर त छँदैछ, त्यो माथि पनि स्टेज पर्फर्मर भनेर तपाईँको नाम त्यहाँ पनि चल्थ्यो, दर्शकहरूले पनि त्यसरी नै लिनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई?
एकदम खुसी लाग्छ होइन यो कुराहरू सुनेर। किन भन्दाखेरि मलाई चाहने मान्छेहरूको माया भन्छु, त्यो मायामा म एउटा रूपमा लिन पुगेको छु।
हजुर
त्यसमा एकदम खुसी व्यक्त गर्दछु। अनि यो सबै साथ सहयोग, यो आशीर्वाद भन्छु, मेरो बुबा आमा दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको आशीर्वाद हो।
हजुर
मैले आशीर्वादको रूपमा लिएको छु यसलाई।
हजुर। नेपाल आइडल सिजन 2 मा टप 6 सम्म पुग्नुभयो होइन। जब तपाईँ नेपाल आइडलमा गइराख्नु भएको थियो त्यो बेला के सोच्नु भएको थियो, दिमागमा के आएको थियो, म कहाँसम्म पुग्छु होला जस्तो लागेको थियो तपाईँलाई?
अब यस्तो म चाहिँ त्यस्तो धेरै ठुलो लक्ष्य लिएर गएको थिएन खास, किनभने गर्दै जाने हो, गर्दै जाँदाखेरि के हुन्छ भन्ने कुरा चाहिँ आफूमा भर पर्छ, तर गर्नु चाहिँ नछोड्ने हो भन्ने हिसाबमा म जहिले पनि त्यही अनुसार नै लागिरहेको हुन्छु।
हजुर।
अनि अब त गर्नुपर्छ, अब त केही हुन्छ भन्ने कुरा त्यही हिसाबले नै लाग्छु। किन भन्दाखेरि मैले मेरो अब सानैदेखिको प्यासन सिङ्गिङ भन्ने पनि होइन, म सिङ्गिङमा लागेको 2 वर्षदेखि 2.5 वर्ष भयो अब। अनि त्योभन्दा अगाडि अरू अरू नै कामहरू गरेर बस्थेँ। किन भन्दाखेरि घरमा म्युजिकल माहौल थिएन, घरमा कसैले केही गीत गाएको यताउति गाएको, बाबुबाजेको पालादेखि कसैले केही पनि थिएन, हाम्रो ब्याकग्राउन्ड पनि थिएन। यो चाहिँ एक्कासी मलाई मेरो झुकाव बढेको भन्छु यसलाई।
हजुर। कसरी तपाईँले भनेअनुसार त जस्तो यस्तो आइडलहरू जस्ता सोजहरू जुन चाहिँ इन्टरनेसनल फ्रेन्चाइज सोजहरू होइन, यसको भ्याल्यु पनि त्यो हिसाबले अत्यन्त उच्च छ। यस्तो ठुलो भनौँ न टफ कम्पिटिसन भएको सोमा तपाईँ जानुभयो, एकदम 2-3 वर्ष अगाडिदेखि मात्रै सङ्गीतमा लागेको मान्छेले कसरी यो सम्भव भयो जस्तो लाग्छ?
यो गर्दै जाँदाखेरि भएको कुरा हो। किनभने क्युरियस भएको झन् ठमेलतिर बार पबतिर गाउँथेँ कि म।
अँ।
अनि त्यहाँ गाउँदाखेरि आफूले अरू सबै काम गर्दाखेरि चित्त बुझेन। त्यसपछि लास्टमा अन्तिम विकल्प भनेको म्युजिकको रूपमा आइदियो मेरो लाइफमा। अनि त्यतिकै गर्दै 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 जाँदाखेरि सन्तुष्टि मिल्दै आयो, आत्मसन्तुष्टि मिल्दै आयो। गीत गाएपछि गीतको कदर पनि हुँदो रहेछ, आदर पनि हुँदो रहेछ, मेरो आफ्नो लाइफ सेटल पनि हुने रहेछ म्युजिकले त है भन्ने कुरा चाहिँ मलाई फिल भयो। अनि त्यसपछि मैले म्युजिकलाई अँगालो पुगेको र त्यो गाउँदा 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 झन् मन लाएर एकदम आनन्द भनेपछि आफ्नो मन आनन्द भएपछि त्यो आनन्दित मन त त्यो आनन्द त छोड्ने कुरै भएन।
अँ। एकदम। पवन गिरीले सङ्गीतलाई आफ्नो यो चाहिँ प्यासन रहेछ, यसले चाहिँ मलाई कहीँ पुऱ्याउँछ भन्ने लाग्नुभन्दा अगाडि चाहिँ के के काम गर्नुभएको थियो त?
त्यो त धेरै गरियो अब भनेर साध्यै छैन होइन।
हजुर।
अब सेल्स बोय यताउति गरेँ, मैले धेरै गरेँ, टिचिङ गरेँ, केहीमा पनि अलि सन्तुष्टि मिलेन।
अँ।
के कारणले मिलेन भन्दाखेरि आफूले गरेको कामको पूर्ण रूपमा सफलता, पूर्ण रूपमा नतिजा आफूले प्राप्त गर्न नसकेको, आफूले गर्दा गर्दै पनि त्यो एउटा अनेस्ट फिडब्याक पाउन नसकेको, आउटपुट मैले आफ्नो राम्रो इनपुट दिँदाखेरि पनि आउटपुट मैले राम्रोसँग नपाएको, त्यो हिसाबले मन पनि मरेको, चित्त दुखेको, अनि मलाई कामहरू गर्नलाई एकदम दिकवाक भएर छोडिदिएको।
हजुर। अनि सङ्गीतमै केही हुँदो रहेछ भन्ने कुरा चाहिँ कसरी थाहा भयो त एक्कासी? किनभनेदेखि तपाईँको रुट पनि म्युजिकबाट थिएन होइन, तर एक्कासी तपाईँले चिन्नुभयो मसित चाहिँ यो ट्यालेन्ट छ र यसलाई चाहिँ फलो गर्दाखेरि म केही हुन्छु लाइफमा भन्ने कुरा कि कुनै टर्निङ पोइन्ट आयो, अर्थात् कसरी यो कुरा चाहिँ पहिलाउनु भयो, अर्थात् कसैले तपाईँलाई चाहिँ यस्तो हौसला दिए?
अब मेरो साथीहरू चाहिँ अब एउटा चाहिँ मेरो साथीहरूकै कारणले भन्छु, किन भन्दाखेरि मेरो साथीहरू चाहिँ गिटार बजाउनुहुन्छ प्रायः। मेरो साथीहरू, मेरो दाईहरू, मेरो चाहिँ सङ्गत जहिले पनि आफूभन्दा ठुलो मान्छेसँगको भयो। किन भन्दाखेरि मलाई बुवाले पनि भन्नुहुन्थ्यो आफूभन्दा ठुलो मान्छेको सङ्गत गर्नु केही सिकिन्छ भनेर।
ए हजुर।
अनि त्यो सङ्गत भयो, अनि त्यही कारणले होला जस्तो लाग्छ मलाई। किन भन्दाखेरि दाईहरूले बजाउनु लाग्दाखेरिको गिटारहरू बजाउनुहुन्थ्यो, अनि त्यो सुन्थेँ म, मलाई आनन्द आउँथ्यो। अनि त्यतिकै हिसाबमा साथीहरूको लैलैमा लाएर त्यही हावातालमा हिँडेर लैलैमा लाएरै भन्छु म यो कुराहरू चाहिँ।
हजुर।
अनि लैलैमा लाएर त्यहाँबाट इन्ट्रेस्ट हुँदै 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 गएर अनि मलाई एउटा दाई गणेश परियार भन्ने दाई हुनुहुन्छ, किन भन्दाखेरि उहाँको नाम लिनैपर्छ मैले। उहाँले एउटा चर्चमा मलाई बोलाउनु भयो, अनि चर्चमा गएँ म।
हजुर।
त्यो चाहिँ नर्वेजियनले हेल्प गरेको चर्च थियो। अनि चर्चमा गएँ, चर्चमा गइसकेपछि त्यहाँ म्युजिकल इन्भाइरोमेन्ट पुरै, त्यहाँको इन्स्ट्रुमेन्टहरू, म्युजिकल इन्स्ट्रुमेन्टहरू, त्यहाँ रक हाउस भन्छ त्यो ठाउँको नाम चाहिँ, मैतीदेवीमा छ ठ्याक्कै।
अँ।
अनि त्यसपछि त्यहाँ जान्थेँ म। अनि त्यहाँ गइसकेपछि त्यहाँ सबै इन्स्ट्रुमेन्टहरू हुन्थ्यो, अनि अरूले पनि बजाउनुहुन्थ्यो। त्यहाँ त क्रिस्चियन चर्च हो खास चाहिँ, त्यहाँ त्यो चाहिँ क्रिस्चियनिटी फ्यामिलीलाई मात्रै हो।
हजुर।
अनि त्यसपछि म चाहिँ त्यहाँ गएको थिएँ। अनि त्यो दाइले मलाई भन्नुभयो आऊ भाइ, म त्यो दाइ चाहिँ क्रिस्चियन हो। अनि त्यसपछि आऊ भाइ, म तिमी आऊ हाम्रोमा आऊ न भन्नुहुन्थ्यो। किन भन्दाखेरि उहाँहरूले पनि बोलाउनु भएको थियो, केही इन्सपायर हुन्छ भन्ने हिसाबले। अनि म गएँ। अनि गइसकेपछि त्यहाँ जाँदाखेरि त्यो किबोर्डहरू, त्यो माइकहरू, त्यसमा एकदम घुलमिल हुन पाउँदाखेरि एकदम आनन्द फिल भयो क्या, आफसे आफ उत्पन्न भयो मलाई।
हजुर। हजुर।
अनि त्यत्तिकै कुरामा चाहिँ सिक्दै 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 आफूले सिक्दै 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 गइसकेपछि त्यहाँ चर्चको मेन मेन त्यो पास्टरहरू दाइहरूले ओहो भाइ तिमीले केही गर्न सक्छौ है, तिमीले गर्नुपर्छ भनेर मलाई एकदम मोटिभेट गर्नुभयो।
हजुर।
अनि त्यसपछि मैले गर्दै गर्दै जाँदाखेरि त्यहाँ चर्चमा चाहिँ ब्यान्ड मैले फर्म गरेँ। त्यसपछि मैले बानेश्वरी एरियातिरको सब पब लङहरूमा सबै गाएँ। त्यसपछि त्यहाँ चित्त बुझेन, त्यहाँ अलि म्युजिकल अलिकति म्युजिक गर्ने म्युजिसियनहरूलाई रेस्पेक्ट भएन, अनि छोडिदिउँ भनेर छोडिदिउँ जस्तो भइसकेको थियो। यो म्युजिक पनि के गरिराख्ने भन्ने भइसकेको थियो। अनि अब एक्कासी रूपमा यत्तिकै गर्दा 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 एउटा साथी भेटेँ, निशान मगर भन्ने। अनि ऊ चाहिँ क्याजन बजाउँछ। त्यसपछि त्यत्तिकै भेटेँ, अनि उसले ल मैले एउटा ठाउँमा कुरा गरेको छु जाउँ भन्नु भनेपछि ट्रायलको लागि गयौँ हामी। कहाँ भन्नु भन्दाखेरि ठमेलमा। ओ my God, ठमेलमा भने त एकदम खतरा लाग्यो क्या मलाई। ठमेलमा भनेपछि एकदम ड्रिम जस्तो हुन्छ नि त, किनभने ठमेलमा गीत गाउने भनेपछि त एउटा हुन्छ नि एउटा, त्यो चाहिँ भयो मलाई। अनि त्यसपछि ट्याक्क लाएर त्यहाँ गएँ। अनि गइसकेपछि त्यहाँ हाम्रो ट्रायल पनि भयो। ट्रायल भइसकेपछि भोलिपल्टै हामीलाई बोलाइदियो, विथ क्यास क्या, ल यति दिन्छु भनेर।
ए।
अनि त्यसपछि अब म प्रायः चाहिँ त्यहाँ चाहिँ इङ्ग्लिस रक गीतै गाइरहेको हुन्थेँ।
ए।
त्यही भएर अलिक एग्रेसिभ हुन्थ्यो। अनि नेपाल आइडलमा पनि म त्यो गीतहरू गाउँदाखेरि कस्तो एग्रेसिभ भएको या त, जति किन हाँस्दैनस् भन्ने कुरा त्यो चाहिँ एउटा बानीले हो कि जस्तो लाग्छ। किन भन्दाखेरि अब त्यहाँ पनि अब गाउँदाखेरि म धेरै चाहिँ अब रक गाइरहन्थेँ, रक ब्लुज टाइपको गाइरहन्थेँ। अनि त्यसपछि अब त्यहाँ त्यस्तै गाउँदाखेरि त अब त्यो बानी त हो। अनि त्यही हिसाबले गर्दै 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 जाँदाखेरि अनि म्युजिक अँगालोमा पुगेको। अनि त्यसपछि अलिकति कन्फिडेन्स आएको। अनि नेपाल आइडल सुरु, नेपाल आइडल सिजन 2मा जाँदाखेरि पनि सिजन वानमा पनि गएको थिएँ म। नेपाल आइडल सिजन वानमा गएको थिएँ, प्रि अडिसन पनि पास भइनँ क्या म।
ए अँ। हजुर।
अनि त्यसपछि किन पास भएन त थाहा छैन, अब त्यो गाउँ त गएको के त्यो त्यस्तो थिएन।
त्यो इन्ट्रेस्ट पनि थिएन, म आउट भएँ भने मलाई त्यो चिन्ता पनि थिएन।
हजुर।
अनि म यो सिजन 2मा जान्न पनि भनिसकेको थिएँ म, ए जान्न यार केही नहुने होला त्यो भन्ने यस्तो हुन्छ नि त, किन भन्दाखेरि अलिकति। अनि अब त्यहाँ अब कहाँ जाने यार, अब अलिक गाह्रो हुन्छ होला भन्ने यस्तो भएको थियो। हुन्छ किन भन्दाखेरि त्यो केही थाहा छैन नि त आफूलाई। अनि त्यसपछि एउटा साथी चाहिँ हाम्रो उता इन्डियामा सेमी क्लासिकल सिकेर आउनुभएको छ, उहाँ चाहिँ आउनुभएको छ सेमी क्लासिकल सिकेर। अनि उहाँ कमल दत्त उहाँको नाम चाहिँ। अनि उहाँ आउनुभयो, पवन जाउँ न है भनेर भन्नुभयो। म होइन दाइ जान्न म त भनेर भने, जाउँ न प्लिज जाउँ न भन्नु, त्यो दाइको लैलैमा लाग्यो। प्रि अडिसन पनि पास भएँ, त्यसपछिको दुईवटा प्रि अडिसन पनि पास भएँ, त्यसपछि अडिसन त्यसपछि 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 गर्दाखेरि यहाँसम्म आएको। यसरी मेरो चाहिँ म्युजिकल लाइफ यसरी गएको हो र नेपाल आइडलले एउटा पहिचान दिएको छ।
हजुर।
अब चाहिँ मेरो म्युजिकमा अब मैले गर्न सक्ने अब चाहिँ देखाउने हो मैले भन्न चाहन्छु।
हजुर।
र हजुरहरूको साथ सहयोग सधैँभरि चाहिन्छ, किन भन्दाखेरि मैले वेस्टर्न फिल्डलाई नै अगाडि बढाउने हो।
हजुर।
मेरो मातृत्वको गीतहरू त छँदैछ, काठे टाइपको गीतहरू पनि म गर्छु, तर स्पेसली मेरो फोकस चाहिँ वेस्टर्न रक, ज्याज, ब्लुजमा हुन्छ मेरो।
हजुर। पवनजी, जस्तो नेपाल आइडलको यहाँको यात्रा नपत्याउँदो तरिकाले सुरु भएर निकै माथि टप 6सम्म पुग्नुभयो र धेरै दर्शक श्रोताहरूले पवन गिरी भन्ने नाम चाहिँ एउटा नेपालको म्युजिक इन्डस्ट्रीमा फ्युचर रक स्टार भनेर धेरैले चिने तपाईँलाई होइन?
हजुर एकदम।
र जजहरू पनि उत्तिकै इम्प्रेस हुनुभएको थियो तपाईँसँग। जजहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
जजहरूलाई चाहिँ एउटा मोटिभेटरको रूपमा लिएको छु। सबभन्दा सुरुमा कुरा गर्नुपर्दाखेरि हाम्रो आदरणीय गुरु भन्छु, किन मेरो गुरु हो, किन भन्दाखेरि उहाँको गीतहरूबाटै इन्सपायर भएर म यहाँसम्म पुगेको भन्छु। उहाँको गीत जब सन्ध्या हुन्छ, अनि त्यसपछि हाम्रो मन, त्यसपछि हाम्रो लैजाचरी, यस्तो धेरै कम्पोजिसनहरू, न्युजहरूको कम्पोजिसनहरूको कर्ड प्रोग्रेसनहरू मलाई एकछिन देऊ, एकदम मलाई पहिलेदेखि एकदम यस्तो गीतहरूले एकदम टची हुन्थेँ म। अनि यो गीतहरू सुन्दै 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 जाँदा अनि जे होस् न्यु सरको गीतमा एउटा फिल पनि एउटा मैले एकदम राम्रो पाउँछु जहिले पनि सुन्दाखेरि।
हजुर।
अनि त्यो फिल मलाई मनपर्छ र त्यो फिलले एट्र्याक्ट गरेर म अलिकति मोटिभेट इन्फ्लुएन्स भएको, त्यसैले म न्यु सर एकदम मेरो गुरुदाता हो भन्न चाहन्छु। अनि त्यसपछि अब इन्दिरा म्यामको मलाई, इन्दिरा म्यामलाई मैले पहिलेदेखि नै वाच गरिरहेको थिएँ, उहाँ पनि एकदम मोटिभेट गर्नुहुन्छ हामीलाई।
हजुर।
अनि त्यो म चाहिँ इन्दिरा म्यामको अनि त्यसपछि कालीप्रसाद सरको पनि त्यस्तै छ, उहाँ पनि अब भन्नुहुन्छ क्या यो यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर सल्लाह सुझाव दिनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ एकदम मलाई मार्ग देखाउने मार्गदर्शकको रूपमा हेरिरहेको छु।
हजुर। नेपाल आइडल पछाडि त तपाईँ अब अहिले पनि अब तपाईँ अब साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ होइन, अगाडि बढिरहेको छ। तर नेपाल आइडलकै त्यो तपाईँको पुराना दिनहरूलाई सम्झ्यौँ होइन, जसरी तपाईँ चाहिँ आइडलमा जानुभयो, आइडलमा गइसकेपछि एउटा यात्रा, लामो यात्रा रह्यो। त्यही आइडलमा रहँदाखेरि तपाईँका धेरै प्रतिस्पर्धीहरूसँग गाउनु पनि भयो होइन, कम्पिटिसन पनि भयो। तर पछिल्लो लास्ट स्टेजसम्ममै जस्तो रनर अप, नेपाल आइडलका रनर अप पोखराका विक्रम बरालसँगको यहाँको जुन टिमअप थियो होइन, कम्बिनेसन थियो, त्यसलाई चाहिँ दर्शक श्रोताले धेरै नै मिस गर्छन्। तपाईँ पर्सनल्ली तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ विक्रम बरालसँगको तपाईँको सम्बन्ध अनि उहाँसँग स्टेज सेयर गर्दा त्यो पललाई कसरी मिस गर्नुहुन्छ?
विक्रम बराल दाई पनि मलाई एकदम मनपर्छ, उहाँको रेन्ज राम्रो छ, त्यो रेन्जको एकदम राम्रो लाग्छ मलाई विक्रम बराल दाईको रेन्ज। अनि सबैको यो आफ्नो स्पेसियालिटी छ सबै कन्टेस्टेन्टहरूको, मैले सबैलाई एकदम इक्वली नै माया गर्छु। त्यस्तो पर्सनल्ली त्यस्तो भन्दा नि इक्वली नै हो, त्यस्तो त्यो पर्टिकुलरली भन्दा पनि। अनि त्यही हो, एकदम मजा आयो गीत गाउनलाई, एकदम मजा लाग्छ, आनन्द आउँछ गीत गाउनलाई, त्यो आनन्द नै महसुस गरेको थिएँ मैले त्यहाँ।
हजुर, पवन गिरीसँग कुराकानी भइरहेको छ। नेपाल आइडल सँगसँगै यहाँको म्युजिकल यात्राको जर्नीको बारेमा कुराकानी गर्दैछौँ। अब तपाईँ भन्ने बित्तिकै गीत सङ्गीत त आइ नै हाल्छ, दर्शक श्रोताहरूले पनि तपाईँबाट त्यो गीत सङ्गीतको अपेक्षा गरि नै हाल्छन्। त्यो हिसाबले गर्दाखेरि तपाईँको त्यो जर्नीलाई सम्झिँदै एउटा कुनै गीत हाम्रा दर्शक श्रोताहरूलाई सुनाउन पर्दाखेरि कुन चाहिँ गीत चुज गर्नुहुन्छ?
हजुर। म अहिले मेरो आएको नयाँ गीत आएको त्यो गीतै गर्छु, किन भन्दाखेरि त्यो गीतको चाहिँ पहिलो स्थायी अंश चाहिँ पहिले बनिसकेको थियो, यसलाई चाहिँ मैले पूर्णता दिएर हाम्रो एउटा नयाँ गीतको रूपमा न्यू बज्राचार्य सरको एउटा कोलाबोरेसनमा एउटा गीत निस्किसकेको छ, मेरो पहिलो गीत बजारमा आइसकेको छ, मलाई एकछिन देऊ।
ए हजुर। हजुर।
यो चाहिँ अलिकति ज्याज फिल्ममा छ, ल्याटिन टाइपको स्यान्टेना फिलको हो।
हजुर, सुनाउनु।
यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी, यसरी देऊ मलाई त्यो क्षण, यस्तो होस् त्यो घडी, तिमीलाई पनि तृप्ति मिलोस् दिँदा यसरी, एकछिन देऊ तिम्रो एकैछिन, होस् त्यो मेरो लागि यस्तो ऋण, तिर्नै नसकौँ कि म आजीवन, मलाई एकछिन देऊ तिम्रो एकैछिन, यस्तो होस् कि यस्तो होस्, त्यो नै होस् जीवन, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ, मलाई एकछिन देऊ।
हजुर, एकदमै राम्रो छ, thank you so much. र दर्शकहरूलाई पनि जानकारी दिउँ, पवन गिरीको नयाँ गीत मलाई एकछिन देऊ यो चाहिँ आउट भइसकेको छ र यसमा चाहिँ कम्पोजिसन चाहिँ नेपाल आइडल सिजन 2 का जजै हुनुहुन्छ न्यू बज्राचार्य, उहाँ आफैले कम्पोज गरेर तपाईँलाई यो मिठो गीत दिनुभएको छ होइन त?
हजुर हजुर हजुर, एकदम न्यु सरको one of the favourite song, new सरको नम्बर वान ऱ्याङ्कमा पर्छ यो सङ, न्यु सरको फेभरेट।
हजुर
न्यु सरको सरलता भन्छु, उहाँले मलाई एउटा विश्वास गरेर एउटा जिम्मेवारी, मलाई एकदम मेरो जिम्मेवारी बढाइदिनु भएको छ यो गीतको लागि। यो गीत चाहिँ सदाबहार गीत हो जस्तो लाग्छ। यो गीत सबैले सुनिदिनु होला। एउटा हामीले एउटा नयाँ फिल, एउटा नयाँ गीत ल्याएका छौँ हजुरहरूमाझ होइन, यसलाई माया गरिदिनु होला, यस प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु।
हजुर। न्यू बज्राचार्यसँग जस्तो नेपाल आइडल पछाडि पनि तपाईँको यो अब अहिले चाहिँ अब कोलाबोरेसन भएको नै छ, तर आइडलमा पनि जस्तो तपाईँ जति बेला आउट हुँदै हुनुहुन्थ्यो न्यू बज्राचार्य उहाँ आफै रुन्नु पनि भएको थियो है, यो चाहिँ एकदमै रेयर मोमेन्टै हो उहाँको केसमा है, तपाईँले उहाँलाई पनि रुवाउनु भयो है?
हजुर हजुर हजुर। यस्तो हो, अब मैले रुवाएको भन्दा पनि त्यो एउटा म्युचुअल कनेक्सन भयो भनौँ त्यति। म आफूले आफूलाई एकदम लक्की फिल गर्न चाहन्छु। न्यु सरको पहिलो गीतबाटै मेरो डेब्यू भएको छ। एकदम यो सधैँभरि मेरो लाइफमा मेरो सबैभन्दा ठुलो, मैले नेपाल आइडलमा सबैभन्दा ठुलो कमाएको भनेको हाम्रो न्यु सर, आदरणीय सर गुरु कमाएको छु। हाम्रो अरू गुरुहरू पनि हुन्छ, तर स्पेसल्ली मैले न्यु सर कमाएको छु भन्न चाहन्छु सबैलाई। अनि त्यसपछि अब नेपाल आइडलमा एकदम मोटिभेट गर्नुहुन्छ मलाई। यो कुराले मलाई सधैँभरि मेरो दिनमा म दिनमा पनि सोचिरहेको हुन्छु, म प्रत्येक दिनमा सोचिरहेको हुन्छु मैले नेपाल आइडलमा के कमाएको थिएँ, अब मैले के कमाउनुपर्छ भन्ने कुरा चाहिँ सोचिरहेको हुन्छु मैले। र मेहनत जारी छ, आफ्नो ठाउँमा छ, आफूले सक्दो गर्ने हो, जसरी हुन्छ अब आफूले आफ्नो त दिनु पऱ्यो, किन भन्दाखेरि लाइफै मेरो यसमै समर्पित हुने हो। त्यही भएर अब सक्दो प्रयास छ, सक्दो कामहरू अब भइरहेको छ। मेरो गीतहरू अनि धमाधम आउँदैछन्। मेरो टिका दाहाल दाई हाम्रो कम्पोजर र कल्याण सिंह दाईसँग पनि मेरो कामहरू हुँदैछ। फेरि न्यु सरको एउटा कम्पोजमा पनि मेरो गीत आउँदैछ, आउँछ।
हजुर।
अब यो मेरो वर्षमा धेरै गीतहरू आउनेछन्।
पवनजी, यो यही विषयमा कुरा गर्दा जस्तो नेपाल आइडल सिजन 2मा तपाईँ टप 6सम्म पुग्नुभयो, तपाईँ चाहिँ त्यो टाइटलको धेरै नजिक भन्नुपर्छ टप 6 भयो भन्नेपछि होइन, तपाईँलाई कुनै कुनै बेला जस्तो मान्छेको मन न हो होइन, केही जस्तो गुनासो रहन्छ मैले आइडल जित्न सकिनँ भन्ने कुरा फिल हुन्छ तपाईँलाई?
होइन, यस्तो हुँदो रहेछ, मान्छेको मन हो होइन, गर्दै जाँदाखेरि अगाडि बढिन्छ र एउटा स्टेप खुड्किलो पार गरेपछि अर्को स्टेप पनि खुड्किलो पार गरौँ है भन्ने मनले चाहिँ चिताउँदो रहेछ।
हजुर।
गर्दै जाँदाखेरि किन भन्दाखेरि म नेपाल आइडलमा सेलेक्ट हुन्छु कि हुन्न भन्ने कुरा, त्यो प्रि अडिसनमा सेलेक्ट हुन्छु कि हुँदैन भन्ने कुरा त मलाई थाहा थिएन नि त। प्रि अडिसनमा सेलेक्ट भएँ, ओहो यार अडिसनमा पनि गर्नुपर्छ, अडिसनमा पनि सेलेक्ट हुन्छु, ओहो बढाउँदै जाँदा बढाउँदै जाँदा सेलेक्ट हुन्छु हुन्छु भन्ने चाहिँ भयो क्या मनमा।
हजुर।
अनि थियो मलाई ल यार म जित्न सक्छु कि क्या हो भन्ने जस्तो नि भएको थियो। तर त्यो केही फरक पर्दैन, किन भन्दाखेरि यो लाइफमा अप्स एन्ड डाउन हुन्छ, मैले त्यसरी नै हेरेको छु। र डाउन भयो भने हिँड्ने मान्छे लड्छ पनि त्यही अनुसारले ठिकै छ। अब हिँड्ने मान्छे लड्छ भन्ने पनि त्यो गीत पनि मैले गाएँ, त्यो गीत मलाई एकदम पहिलेदेखि नै मन पर्थ्यो।
तपाईँको बेस्ट गाना पनि हो होइन? हजुर।
अनि म धेरै लडेको पनि छु लाइफमा, अझ अब लड्छु पनि होला, अझ माथि उठ्छु पनि होला, तर म पहिला लडेको पनि थियो मान्छे। अनि भने मतलब मेरो लाइफमा डाउन पनि केही भएको छ। अब त्यसलाई त्यो सम्झेर त लाइफै अगाडि बढाउनु, त्यो सम्झेर त्यसलाई त लिने होइन, त्यसलाई त एउटा मनन गर्ने, ओहो यस्तो थिएँ म, अब त यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ त्यसरी सोचिरहेको छु।
हजुर। हिँड्ने मान्छे लड्छ यो गीत पवन गिरीको नेपाल आइडल यात्रामा हामीले हेरेका पनि थियौँ, धेरै दर्शकहरूले मन पराउनु भएको थियो, जजहरू पनि ह्याप्पी हुनुहुन्थ्यो होइन। हिँड्ने मान्छे लड्छ एकचोटि जाओस् न त हाम्रा दर्शक श्रोताको लागि।
हुन्छ, हाम्रो आदरणीय स्याडोज नेपाल ब्यान्डको गीत एकदम मलाई पहिला मन पर्थ्यो, प्रकृति र हिँड्ने मान्छे लड्छ चाहिँ मेरो one of the favourite song हो। यो गीत गाउनु गइरहेको छु है त।
हस्।
विघ्न बाधा आइपर्छ, दुनियाँले धिक्कार्छ, विचलित नहुनु है, जे पर्छ त्यो टर्छ, विघ्न बाधा आइपर्छ, दुनियाँले धिक्कार्छ, विचलित नहुनु हो, जे पर्छ त्यो टर्छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ।
Thank you, thank you. एकदमै राम्रो छ यहाँको है, नेपाल आइडल सिजन 2 को नै याद आउने गरी गाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद। र अब अलिकति जस्तो तपाईँको अलिकति पर्सनल कुरा पनि गरौँ, दर्शकहरूलाई पनि जानकारी होस् होइन। तपाईँ जुन फ्यामिलीबाट आउनुभयो, तपाईँले भने जस्तो साङ्गीतिक परिवार थिएन त, र लाइफमा धेरै अप्स एन्ड डाउनहरू भोग्नुभयो होइन। तपाईँको फ्यामिली पनि एकदमै जुन ब्याकग्राउन्डबाट आउनुभयो तपाईँलाई गाह्रो थियो, त्यो धेरै गाह्रोहरूको माझ पनि सङ्गीतलाई चाहिँ कन्टिन्युटी गर्नुभयो। आज आउँदाखेरि त्यो भनौँ न परिवारको कठिनाइहरूलाई कसरी पार गरे जस्तो लाग्छ हजुरलाई?
अब यस्तो थियो, अब घर परिवारमा कसरी पनि सिकेको, कसरी पनि जानेको, कसरी पनि थाहा भएको, कोही बाबुबाजेको पालादेखि पनि केही नभएको त्यो कुराहरू हो। अनि त्यसपछि अब यो अब एक्कासी यो म्युजिकलाई लिँदाखेरि छोरो बरालिने भयो, अनि छोरोले यो लाइफ बिगार्ने भयो, यो ट्यापे हुने भयो भन्ने कुरा एउटा हुँदो रहेछ क्या यो। किनभने ठेट हो यो कुरा, किनभने हामी जस्तो मध्यमवर्गीय मान्छेले चाहिँ अगाडि बढ्नु पर्छ भन्ने त्यो एउटा त्यो आइडिया नभएपछि चाहिँ त्यो हुँदो रहेछ।
हजुर।
किन भन्दाखेरि अब यस्तो हो, अब किन भन्दाखेरि अब परिवारमा कसैले केही कुरा जानेको छ भने त्यो कुरा जान्नलाई अझ पनि मान्छे प्रेरित हुन्छ, तर नजानेको कुरा त गर्नु हुँदैन भन्ने हुँदो रहेछ।
हजुर।
त्यो चाहिँ त्यो मैले फिल गरेँ, अनि त्यही अनुसारले हो। अनि त्यसपछि अब घरमा पनि अब अँध्यारो कोठामा हुन्थ्यो, अँध्यारो कोठामा एउटा गिटार हातमा लिएर अँध्यारो कोठामा रात दिन कराएर चिच्याएर बसिरहेको हुन्थेँ। त्यो क्षण पनि थियो मेरो। किन भन्दाखेरि अब के गर्ने भन्ने नि निश्चित थिएन। अनि अब घरमा पनि गाली गाली खाइन्थ्यो एकदम। बुवा काम गरेर दिउँसभरि गलेर आउनुहुन्थ्यो, अनि बुवा बेलुका पस्ने बेलामा म गीत गाएर बस्दाखेरि बुवाले कहिलेकाहीँ मलाई कुट्नु पनि भयो।
हजुर।
त्यो क्षण पनि छ। अब गाह्रो छ नि, अब हामी जस्तोलाई सुरु सुरुमा त गाह्रो थियो, किनभने मम्मीले पनि गाली गर्नुहुन्थ्यो। अब हाम्रो मध्यमवर्गीय फ्यामिलीमा चाहिँ अब +2 पास गरिसकेपछि दुबई कतार, अब ऋण तिरेर सक्यो भनेदेखि, आइएल्स पास गरेर सक्यो भनेदेखि चाहिँ अस्ट्रेलिया सक्यो भने, अनि त्यसपछि त्यस्तो हो खास चाहिँ। अब एकदम फ्रेङ्क कुरा हो यो कुरा, अब यस्तै छ लाइफ।
अहिले चाहिँ तपाईँको प्यारेन्ट्सहरू कस्तो हो, तपाईँबाट ह्याप्पी हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ अहिले चाहिँ?
अहिले त ह्याप्पी हुनुहुन्छ, किन भन्दाखेरि एकदम छोरोले गर्यो भनेर भन्नुहुन्छ।
हजुर।
अब त्यही हो, अब मलाई चाहिँ अब के भइरहेको छ भन्दाखेरि म अहिले चाहिँ केही कुराहरू एचिभ गर्न चाहन्छु। त्यो चाहिँ अब मेरो प्र्याक्टिसमा भर पर्ने कुरा हो र म्युजिकलाई कहिले छोड्दैन। अब यो त भन्नै पर्छ पनि हो पनि यो। अब किन भन्दाखेरि यहाँसम्म आइसकेपछि हार्न त हुँदै हुँदैन, हारेपछि त सकिएको लाइफै ड्यामेज भन्नुहुन्थ्यो नि हाम्रो अगाडि बाबाले, त्यस्तै हुन्छ।
Life damage.
अनि त्यही हो, अब यसलाई कन्टिन्युटी गर्ने हो। अब खानको लागि छँदैछ, अब चाहिँ आफ्नो जीवनलाई चाहिँ बनाउनको लागि चाहिँ लागि परेको छु। एक गाँस भात त अब मागेर पनि खान सकिन्छ, तर अब लाइफलाई त बनाउनु पऱ्यो नि त।
हजुर। हजुर, पक्कै पनि। पवनजी, यो जस्तो आइडल पछाडि तपाईँले सोजहरू विदेशतिर देशतिर पनि गर्नुभयो कि के छ?
आइडल सकेपछि अब
हजुर।
अस्ट्रेलियामा 1.5 महिना बसेँ, सबै स्टेटमा गरेँ। अनि त्यसपछि कोरिया गएँ 2 हप्ता। अनि त्यसपछि अब युएस, युके, अनि त्यसपछि फेरि अस्ट्रेलिया जाँदैछु। अब त्यो चाहिँ अब नोभेम्बरमा अस्ट्रेलिया फेरि जाँदैछु।
हजुर।
सेप्टेम्बरमा अब प्रोसेसिङ भइरहेको छ युएसको। अब मिल्यो भनेदेखि भिजा लाग्यो भने, किनभने अहिले अलिक गाह्रो छ आर्टिस्टलाई, त्यस्तै छ, प्रब्लम छ।
भिजाको प्रब्लम छ होइन?
अब ठिकै छ, अब प्रोग्राम गर्दै जाने हो भने मतलब अब आफ्नो पहिला गीतहरूलाई नै फोकस गरिरहेको छु अहिले, त्यो प्रोग्रामलाई भन्दा पनि आफूले चाहिँ एउटा दिन सकौँ भन्ने भइरहेछ, दिन पायो भने त्यो एउटा मनले छुने टाइपको एउटा मेरो फिल भएको, एउटा मैले फिल गर्न सकौँ, त्यो म गीत गाएर सेटिस्फाइड हुने टाइपको गीत एउटा निकाल्न सकौँ भन्ने चाहिँ भइरहेछ।
हजुर। पवन गिरी भन्ने बित्तिकै र धेरै दर्शकहरूले जुन आइडल हेरे नेपाल आइडल सिजन 2, उहाँहरू सबैलाई पवन गिरी चाहिँ एकदम रक एन्ड रोल टाइपको वेस्टर्न फ्लेभरको गीतहरू ज्यादा गाउने होइन, पप रक होइन, मेटल टाइपकोहरू, हेभी म्युजिक,
मेटल त म त मेटल त आउँदैन होइन, हेभी म्युजिक भन्नु।
जस हेभी म्युजिकहरू जुन भन्छ हामी चाहिँ वेस्टर्न टाइपको, यो खालकोमा चाहिँ तपाईँको आइडेन्टिटी बन्यो आइडलमा चाहिँ।
मलाई सोध्न मन लागेको चाहिँ तपाईँ जस्तो हाम्रो लोकल हाम्रै माटोमा भिजेको गीतहरू चाहिँ कतिको गाउनुहुन्छ?
गाउँछु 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 गाउँछु।
अलिकति हाम्रा दर्शकलाई कुनै एउटा तपाईँलाई मन परेको अर्थात् तपाईँको आफ्नै छ भने त अझ बेटर हुन्छ होइन, एउटा सुनाउन त होइन पवन गिरीको स्वरमा यो पहिलोचोटि एकचोटि।
हुन्छ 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 हुन्छ, हाम्रो काठे पाराको एउटा गीत है त।
एकदमै प्लिज।
छ छ जो बनाए बहिनी त्यसो नभन, ज्यानलाई सम्झेर रुन्छ यो मन। नौली दिदी ए बहिनी नौली दिदी, घर कहाँ हो भन न। आकाशैमा हो बहिनी आकाशैमा, चिल घुम्यो फान न। छ छ जो बनाए बहिनी त्यसो नभन, ज्यानलाई सम्झेर रुन्छ यो मन, ज्यानलाई सम्झेर रुन्छ यो मन।
हजुर एकदमै यस्तो यो काठे पाराको गीत पनि एकदमै राम्रो गाउनुहुँदो रहेछ। हामी कुराकानीको लगभग अन्त्यतिर पनि छौँ।
हजुर।
पवन गिरी भन्ने बित्तिकै अब स्टेजमा भनौँ न बाहिर त्यति नबोल्ने, स्टेजमा गएर रक एकदमै त्यहाँ चाहिँ स्टेज थर्काउने खालको एउटा तपाईँको परिचय छ। जस्तो मान्छेहरूसित लेडिज फ्यानहरू पनि उत्तिकै होला नि तपाईँको, उहाँहरूलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ, नबोलेरै गर्नुहुन्छ कि के छ?
होइन, हाइहेलो त भइहाल्छ। अब किन भन्दाखेरि उहाँहरूको मायाले साथ सहयोगले गर्दाखेरि म यहाँसम्म पुगेको हो। एक्लोको प्रयास होइन, यो सामूहिक प्रयास हो भन्छु म चाहिँ।
हजुर।
किनभने उहाँहरूको साथ, उहाँहरूको लेडिज मात्रै भन्दिनँ म, किनभने मेरो आमा बुबा दाजुभाइ दिदीबहिनी सम्पूर्णको आशिष लागेको हो मलाई त्यतिखेर, र सधैँ लागिरहन्छ। सधैँ मायाको एकदम भोगी छु, मायाको एकदम भोगी छु।
कस्तो कस्तो फ्यानहरू पाउनु भएको छ तपाईँले?
मलाई एकदम माया गर्ने मान्छे। एउटा किस्सा छ, म ब्रिजबेनमा जाँदाखेरि मेरो केटा फ्यानै उहाँ उहाँ रोएर आउनुभएको थियो मलाई भेट्न। पुरै त्यो पनि एकदम सम्झना लायक छ। म आउट हुने बित्तिकै मलाई झन्डै आयो होला 600-700 कल त्यही दिनमै, त्यो आउट भएको दिनमै आयो होला, त्यत्रो आयो होला।
हजुर।
अनि त्यसपछि मलाई केटी फ्यान भन्दा नि केटा फ्यान रुनु भएको छ म आउट हुँदा,
केटीहरू रुनु भएन?
केटीहरू पनि रुनु भएको छ।
हजुर
तर अब मलाई पर्सनली फोन गरेर चाहिँ केटा फ्यानहरू धेरै रुनु भएको छ।
हजुर। तपाईँ अब जस्तो यस्तो ह्यान्डसम पनि हुन्छ, यति राम्रो होइन, गीत पनि अब जस गीतहरूमा पनि यति राम्रो गरिराख्नु भएको छ। तपाईँको मलाई एकछिन देऊ भन्ने त एकदमै राम्रो छ, कम्पोजिसनदेखि लिएर स्वरदेखि लिएर लिरिक्ससम्म सबै कुरा राम्रो छ होइन। जस्तो पर्सनल लाइफको कुरा गर्दा चाहिँ पवन गिरी चाहिँ आजको मितिमा सिङ्गल हो कि के छ?
सिङ्गलै हो, किन भन्दाखेरि अहिले करियरलाई नै फोकस भइरहेको छु।
हजुर।
अब अहिले मिङ्गल भएर पनि काम छैन, उमेर पनि पुगेको छैन। म 53 सालको हो, 7 महिना 22 गते।
ए साथमा होइन, नेपालको कानुन अनुसार त तपाईँ त लिगल्ली त पैसा
अलि उमेर पुगेको छैन भनौँ न। लिगल्ली चाहिँ हो, तर प्रोफेसनल्ली चाहिँ होइन।
ए हो।
त्यो चाहिँ
अब पक्कै पनि हामी पनि अब तपाईँ चाँडै त्यो पनि होस् भन्ने आशा गर्छौँ होइन।
त्यही हो, लिगल्ली चाहिँ होइन, लिगल्ली चाहिँ भएको छ, अब प्रोफेसनल्ली चाहिँ अहिले भएको छैन।
हजुर।
त्यही भएर अहिले चाहिँ प्रोफेसनललाई नै ध्यान दिइरहेको छु।
ए एकदम एकदम। एउटा अब हामी कुनै मिठो गीत तपाईँलाई लागेको एउटा सुनाउन है हाम्रा दर्शकहरूलाई।
कुन सुन्ने त अब, ल भन्नुहोस् त।
तपाईँलाई कुनै एउटा छुटेका हाम्रा छुटेको एउटा गीत जो चाहिँ तपाईँ सुनाउन चाहनुहुन्छ।
ल म एउटा हाम्रो कपवेब ब्यान्डको मेरो रेगे गीत पनि आउँदैछ होइन, त्यो चाहिँ अब लिरिक्सहरू तयार भइसक्यो, अब त्यो बिस्तारै आउँदैछ।
हजुर हजुर।
म एउटा रेगे गीत गाउँछु कपवेब ब्यान्डको।
प्लिज।
मलाई एकदम मनपर्छ, नेपालमा रेगे गीतहरू अझै आइदिए हुन्थ्यो भन्ने चाहिँ भएको छ मलाई, र म एउटा रेगे गीत पनि लिएर आउँछु चाँडै नै। म गाउन गइरहेको छु कपवेब ब्यान्डको है त।
ओके।
सुन यो हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि, धेरै धेरै न्यानो माया तिमीलाई। सुन यो हाम्रो गीत गाउँदैछौँ सबैलाई मनदेखि, धेरै धेरै न्यानो माया तिमीलाई। नमस्ते नमस्ते सबैलाई, नमस्ते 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 सबैलाई नमस्ते।
हजुर। पवनजी, अब अन्त्यमा तपाईँको जस्तो फ्युचर अब आउने प्रोजेक्टहरू के छन् र त्यो विषयमा पनि अलिकति जानकारी गराउनुहोस् न।
अब मेरो गीतहरू अब धमाधम आउँछ। अब मेरो यो मलाई एकछिन देऊ गीत चाहिँ अलिकति हामी ढिला भएको हो कम्पेरिटिभली नेपाल आइडलको सबै सिजनको कन्टेस्टेन्टहरूभन्दा मेरो ढिला आएको। त्यति त्यो ढिला आएको किन ढिला आएको भन्ने कुराहरू धेरै नै त्यो आइरहेछ। त्यसलाई चाहिँ म क्लियर गर्न चाहन्छु। हामी पहिला टेक्निकल्ली विक थियौँ, अब अहिले एकदम फुल्ली छौँ, फुल्ली स्ट्रङ छौँ हामी अहिले।
हजुर।
अब मेरो कामहरू केही रोकिँदैन, मेरो कामहरू प्रोसेस भइरहेको छ, रेकर्डिङहरू पनि भइरहेको छ।
हजुर।
अब चाहिँ अब छोरो छोरो लागि परिसक्यो।
छोरो लागि परिसक्यो। अन्त्यमा दर्शकहरू जसले चाहिँ यहाँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ पवन गिरीको तर्फबाट?
म पवन गिरीको तर्फबाट धेरै धेरै माया अडियन्सहरूलाई। तपाईँहरूको साथ सहयोग बिना मेरो जीवन अधुरो, मेरो काम अपुरो छ। तपाईँहरूको साथ मायाले नै हो म यहाँसम्म पुगेको। मेरो एक्लैको प्रयास छैन, हजुरहरूको माया, हजुरहरूको चाह then हो भन्छु म चाहिँ। यो मलाई नेपाल आइडलले एउटा पहिचान दियो, त्यो पहिचानको बाटोमा म हिँडिरहेको छु अहिले। त्यो बाटोमा अब बाटोको खुड्किलाहरू पार गर्दैछु र अवश्य एउटा गन्तव्यमा चाहिँ पुग्नेछु भन्ने चाहिँ आशा चाहिँ छ। तर पनि अब त्यो आशालाई चाहिँ अझ बढाउन चाहिँ चाहन्छु, आफू अझै मोटिभेट हुन चाहन्छु, आफू अझै इन्हान्स हुन चाहन्छु। तपाईँहरूको साथ सहयोग माया पाएँ भनेदेखि यो कुराहरू असम्भव छैनन्। त्यसैले तपाईँहरूको साथ सहयोग माया चाह आशीर्वाद भनौँ, म चाहिँ यो आशीर्वादको रूपमा लिएको छु। यो आशीर्वाद कहिले पनि मलाई अपुग हुनु हुँदैन। हजुरहरूको आशीर्वादको सधैँ भोगी छु।